नमस्कार दर्शकवृन्द, माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी माउन्टेन विशेषमा अत्यन्तै पवित्र स्थल हिरण्यवर्ण महाविहारमा भइरहेको र भर्खरै समापन भएको टिबेटन कङ्ग्युर पाठको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। त्रिपिटक भन्ने बित्तिकै भगवान बुद्धले दिनुभएको उपदेशहरूको तीनवटा सङ्ग्रह, विनय पिटक, सुत्त पिटक र अभिधम्म पिटक, यो तीनवटा सूत्रहरूको सङ्ग्रहलाई नै त्रिपिटक भनेर भन्ने गरिन्छ। यो त्रिपिटकलाई पाली, संस्कृति, अङ्ग्रेजी, टिबेटन आदि विश्वका कैयौँ भाषाहरूमा परिणत गरिएको छ, यसलाई अनुवाद गरिएको छ। यसै क्रममा तिब्बत भाषामा अनुवाद गरिएको कङ्ग्युर भन्ने बुद्ध वचन अर्थात् त्रिपिटकको पाठ अहिले भर्खरै समापन भएको छ, जसको समापनमा प्रमुख अतिथिको रूपमा विश्वमा नै प्रसिद्ध रहनुभएका श्रद्धेय गुरु छोकीनीमा रिम्पुछे आउनु भएको छ। उहाँले यस पवित्र हिरण्यवर्ण महाविहारमा रहेका विभिन्न शाक्यमुनि तथागत लगायत अमिताभ बुद्ध, चक्रसम्भव लगायत विभिन्न देवी देवताहरूको पूजा अर्चनाका साथै यहाँ रहनुभएका दश स्थविर, दशपारमिता आजुहरूलाई पनि उहाँले सम्मान गर्नुभएको छ भने उहाँलाई पनि यहाँका स्थानीय भक्तजन पदाधिकारीहरूले भव्य रूपमा स्वागत गरिएको छ। यो कङ्ग्युरको बारेमा, प्रज्ञापारमिताको बारेमा र बुद्ध वचनका साथसाथै यसको महत्त्वबारे धर्म उपदेश पनि गर्दै हुनुहुन्छ भने आज हामी यस हिरण्यवर्ण महाविहारमा भइरहेको कङ्ग्युर पाठ भनेको के हो र कहिले भएको हो र यसको हिरण्यवर्ण महाविहारसँग के सम्बन्ध रहेको छ भन्ने बारेमा यहाँका विज्ञ, स्थानीय व्यक्तित्व तथा बौद्ध विद्वानहरूसँग कुराकानी गरेका थियौँ। अबको प्रस्तुतिमा उहाँहरूसँग गरेको कुराकानी र यस कङ्ग्युर पाठको समापन कार्यक्रमको केही झलकहरू प्रस्तुत गर्दैछौँ।
म अहिले आज म आउँदाखेरि बाटोमा पायो, चाइनिजहरूले दियो बाटोमा। कोही बेला मलाई पैसा हुन्छ, कोही बेला पैसा हुँदैन। हो कुरो कोही पैसा नै हुँदैन, कोही पैसा तत्त हुन्छ। अहिले बाटोमा आउँदाखेरि 5-6वटा चाइनिजहरू कुदेर भएछ, अनि 1 लाख दिएछ। अब यो चाहिँ यो कन्जुरको चाहिँ अब गुरु पनि साउ भयो। कुरो भएन, म गुरु हो, साउ होइन, मेरो काम होइन, पैसा दिने मेरो काम होइन, शिक्षा दिने मेरो काम हो। तर मायाको चिन्हबाट म यहाँ कन्जुरको लागि 1 लाख म चढाउँदैछु। साउले 1 लाख, ल म मेरो आफै राख्छु।
शान्ति छोक्चोले त्यो पैसा।
शान्ति त्यो खान्छ।
छोक्चोले पैसा त्यो।
छोक्चो सुल हजुर।
कोरे। मार्चा त्यो कोरे। मार्चा कोरे त्यो।
ओइ। ल।
बुम्नी।
बुम्जी।
पेना।
अब यो
गुरुप्रति
यो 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 पैसाबाट करोड करोड आएर आओस्। अनि तपाईँहरूलाई सानो पैसा थोरै पैसा धेरैको कुरा होइन, पैसा थोरै चढायो भने मन शुद्ध नेसे फाक्दैदेखि 5-10 रुपियाँ चढायो भने पुण्य धेरै हुन्छ। करोड करोड चढाएर मोह भनेर देखावट गरे भने काम लाग्दैन। त्यो कारणले आज मेरो बाटो मेरो मायाको चिन्ह 1 लाख चढायो, साउले मन साउले 1 लाख चढायो, अब 2 लाख भयो, अब 1 लाख हुने पर्यो, किनभने अनि त्रिरत्न हुन्छ।
आर्य धर्माङ्गत बोधिसत्व महासत्व न खलु स मानवक सदा पर्वटित बोधिसत्व सहस्र चित्त बाल्य चित्त
अहिले हाम्रो जुन गोल्डन टेम्पलमा रहेको जुन विहार छ, गुम्बा छ, गुम्बा क्षेत्रमा चाहिँ त्यहाँ धेरै अगाडि एकजना दाताले चाहिँ टिबेटबाट प्रिन्ट गरेर ल्याएको, त्यति बेला जुन यो काठको ब्लकमा प्रिन्ट गरेर ल्याएको काङ्ग्युर भनेर बुद्ध वचनका सबै ग्रन्थहरू चाहिँ जति पनि टिबेटमा उल्टा भए त्यो सबैलाई काङ्ग्युर भनिन्छ। त्यसको सङ्ग्रह चाहिँ एकजना दाताले यहाँ टिबेटदेखि ल्याउनु भएर राख्नुभएको थियो भने त्यो चाहिँ अब वर्षेनी चाहिँ पाठ गराउने प्रचलन रहेको छ। यो वर्षेनी बुद्ध वचन सबै यो टिबेटी भाषामा काङ्ग्युर भनिन्छ, यसलाई सबै पाठ गर्ने प्रचलन रहेको छ। त्यही अनुरूप यहाँ वार्षिक रूपमा चलिआएकोमा केही समय चाहिँ कोभिडको कारणले विभिन्न कारणले ग्याप भएकोलाई अहिले निरन्तरता दिएको छ र आज चाहिँ त्यो पाठ गर्न सकेको अन्तिम दिन भएको उपलक्ष्यमा चाहिँ श्रद्धेय पूज्य गुरुवर छोकीनीमा रिम्पोछेलाई बोलाएर चाहिँ आज यसको मङ्गलमय समापन कार्य हुन गइरहेको छ। आज अहिले बिहान गुरु पाल्नुहुन्छ, गुरु पालेर गुरुबाट चाहिँ पूजा हुन्छ। पूजाको क्रममा गुरुले अब यो धर्मको कुरा भएको कारणले धर्म उपदेश पनि अति आवश्यक छ हामी मानवहरूको लागि, मानव जीवन सफल गर्नुको लागि। त्यसकारण गुरुले केही प्रवचन पनि दिनुहुनेछ। साथै अब सबैलाई अब मङ्गल गरेर चाहिँ आजको कार्य सम्पन्न हुनेछ। यो कार्यक्रमको आयोजना चाहिँ पहिलेदेखि नै यो जुन क्वाबहालको गुम्बा समितिले गर्दै आइरहेको थियो। यसपालि चाहिँ यो निरन्तरता टुटेको र यसलाई निरन्तरता दिने क्रममा चाहिँ आज यसपालि चाहिँ स्वयं गुरुलाई नै बोलाएर चाहिँ यस कार्य सम्पन्न हुन गइरहेको छ। अन्तमा अब यस प्रकारको बुद्ध वचन अब हामीले हाम्रो नेवारी परम्परामा चाहिँ एउटा मात्र सूत्रलाई पाठ गर्ने महत्त्व दिइरहेको खण्डमा फेरि सुरु। अब हामी धेरैले चाहिँ कुनै एउटा सूत्र मात्र पाठ गराइरहेका हुन्छौँ, तर यसरी बुद्ध वचनका सङ्ग्रह नै पाठ गराउनु भनेको एउटा ठुलो कार्य हो। जसरी थेरवादी परम्परामा त्रिपिटक पाठ गरिन्छ, त्यसरी नै तिब्बती परम्परामा चाहिँ यो काङ्ग्युर पाठ गरिएको। यस प्रकारको पुण्य अवसरमा हामीले पनि केही सहयोग गर्न सक्यो भने पनि त्यो राम्रो हुनेछ। अब अर्को वर्ष पनि अब यो अवसर पाउनुहुनेछ, त्यसको अर्को वर्षको पनि तपाईँहरूले आफ्नो सक्दो चाहिँ सहयोग गरिदिनु हुन अपेक्षा राख्दछौँ।
1000 भए पनि 2000 भए पनि त्यो ठुलो कुरा होइन। सुनले लेखे पनि हिराले लेखे पनि त्यो ठुलो कुरा होइन। सुन त जहाँ पनि पाउँछ, अहिले लेखे पनि हुन्छ। वर्ष त पाए नपाए कति वर्ष भयो भने त्यो के ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ त्यो भित्र कुरा के छ, शिक्षा के छ त्यहाँ, त्यो बुझ्नु पर्यो। त्यहाँ कारणले म अघिको पञ्चपारमिताको बारे अलि भन्यो। अब नामसङ्गीति पढ्दैछ अरे। नामसङ्गीतिको मतलब के? ओम सर्वधर्म भाव स्वभाव विशुद्ध वज्र आ आ अङ आ टटि तिपारी शुद्ध सर्वधर्म यतु त सर्व तथागत जनकाय मेन्जुश्री पारे शुद्धता अङ सर्व तथागत हृदय हर हर ओम हुङ श्री भङ्गवेन जनमूर्ति वङ्गेश्वर मावज सर्वधर्म गङ्गा नमल सुपरे शुद्ध धर्म धातु आ मूल चाहिँ धर्म धातु आ हो। यो धर्म धातु आ हो भने हामी सत्य तत्य अनि बुद्ध हुनेले धेरै टाइम लाग्दैन। एक जीवनमा सक्छ कि 5-6 वर्ष 2-3 वर्षमा पनि बुद्ध हुन सक्छ। यो धर्म धातु आ कुरा चाहिँ मुख मात्रै भने धर्म धातुको मण्डललाई लेखेर छोड्ने मात्रै गऱ्यो भने त्यति हुँदैन। यो बुझ्नुपर्छ धर्म धातु आ भनेको। झन् हाम्रो भोटको लामा गुरुहरू, यहाँ तपाईँहरूको गुबाजुको गुरुहरू, तपाईँहरूको चेला चेलीहरूले यो मतलब बुझ्नु पर्यो। यो मतलब बुझेपछि यो विधानमा धेरै कुराहरू छ, त्यो कारणले फेरि फेरि नबनाऊ। अनि पहिला यहाँ कान्जुर पढ्दैछ, पहिला पहिलाको साउ हुँदाखेरि हामी नेमसाउको बेलामा पनि यहाँ कान्जुर पढ्दो रहेछ। अनि सबै तपाईँहरू पहिला पहिलाको साउहरू जम्मा गरेर कान्जुर पढ्नुपर्छ, कान्जुर त नटुटौँ नटुटौँ भनेर धेरै नै मेहनत गरेर गर्नु। अनि बिचमा टुटेछ। अनि मेरो मनमा अलिकति मन दुख्यो, के होला, किन टुट्यो होला।
मैले एउटा भन्छु, अलि पैसा राख्ने परेपछि म अलि राखेर सबैले एउटा यो फेरि यो पढ्ने एउटा गर्न सकौँ कि भनेर भन्छु भनेर मनमा थियो।
मन चौध
तर यो भन्ने कहिले भने कसो भन्ने भनेर त्यसो गरेर अलि टाइम लाग्यो।
मन 14।
अनि यसपालि आजसम्म मैले राम्रोसित थाहा छैन। यहाँ चाहिँ अब कभर होइन, कभरको बिहामा यसपालि नाकी गुम्बाको आनेहरू ढाकेर कन्ग्युर पढ्ने सुरु भएछ र म धेरै खुसी लाग्यो।
आजको जुन समारोह भइरहेछ यसको बारेमा भन्नुपर्दाखेरि मेन कुरा यहाँ त्रिपिटक भन्ने भगवान बुद्धको बुद्ध वचन हो। त्यो विभिन्न भाषाहरूमा पाइन्छ हैन। जस्तै टिबेटन भाषामा भयो, अहिले यो 15 दिनदेखि यो टिबेटन त्रिपिटक पाठ हुँदै थियो, आज समापन समारोह कि। जस्तै अब यहाँ टिबेटन त्रिपिटकलाई काङ्ग्युर भनिन्छ हैन, तेङ्ग्युर पनि भन्ने, तेङ्ग्युर भनेको विभिन्न भारतीय आचार्यहरूले लेखेका त्रिपिटकलाई व्याख्या गरेर लेखेका ग्रन्थहरू हो हैन। काङ्ग्युर भनेको के भन्दाखेरि अब यसलाई शब्द विग्रह गर्ने भनेको का भनेको बुद्ध वचन हो हैन, ग्युर भनेको अनुवाद भनेपछि तिब्बती भाषामा अनुवाद गरिएको बौद्ध त्रिपिटकलाई चाहिँ नि काङ्ग्युर भनिन्छ है। त्यो तिब्बतमा सुरक्षित भएर राख्यो, 14औं शताब्दीमा सुरक्षा सङ्कलन गर्न सुरु गरे हो। अनि पछि चाहिँ यहाँ नेपालमा पनि तिब्बती बुद्धहरूमा फैलिँदै जाँदाखेरि काङ्ग्युरप्रति पनि यहाँ भित्रियो होइन। यसरी चाहिँ नि हामीले अब एकदमै विशुद्ध हृदयका साथ समय समयमा जसरी यहाँ अष्टसहस्रिका प्रज्ञापारमिताको पाठ हुन्छ नि होइन, ठ्याक्कै त्यही हो, भाषा मात्रै फरक हो होइन। त्यसरी नै यो काङ्ग्युरको पनि अब बेला बेलामा वर्षमा एकचोटि अनि तिथिहरू चाहिँ नि ठ्याक्क पारेर यसरी पाठ गर्ने चलन छ। त्यसले गर्दाखेरि धेरै हाम्रो कल्याण हुने त स्वतःसिद्ध नै हो होइन, यो हाम्रो भौतिक कल्याण पनि हुने। त्यसले गर्दाखेरि हामीले अब बुद्धत्वसम्मै लाभ गर्न सक्छौँ। हामीले सिरियसली एकदम गम्भीरताका साथ अभ्यास गर्दै लग्यौँ भने होइन। काङ्ग्युर भनेको यो चाहिँ नि पाठ भइरहेको थियो कि आज छोकिनीमा गुरु पाल्दै हुनुहुन्छ, उहाँले चाहिँ यो समापन समारोहलाई चाहिँ एकदम आशीर्वाद दिएर आजदेखि सके चाहिँ नि यो हरेक वर्ष चाहिँ गर्नुपर्ने हो। उहाँको प्रवचन पनि छ आज होइन। अनि आज एउटा एकदम पावन दिन पनि हो कि आज, किनभने दशमी हो। दशमी हरेक दशमीमा चाहिँ नि हाम्रो तान्त्रिक पूजाहरू हुने गर्छ, विशेष गरेर पद्मसम्भवको कि पद्मसम्भवको पूजालाई चाहिँ नि टिबेटन भाषामा छेचुमा हुने पूजा भनिन्छ, त्यो पनि गर्नुहुन्छ। त्यही भएर आजको एकदमै विशेष पावन दिनमा चाहिँ नि कङ्ग्युर समापन समारोह पनि भयो, अनि पद्मसम्भवको पूजा पनि भयो। छोकिनीमा गुरु साक्षात् उहाँ एकदम ठुलो गुरु, रियलाइज गुरु चाहिँ पाल्दै हुनुहुन्छ। हाम्रो लागि त एकदम ठुलो मङ्गलमय कुरा भयो, यहाँ गर्नुपर्ने हो।
गर्नुपर्ने। अनि यो पाठ गर्नलाई कुनै विशेष दिन हुनुपर्छ, कति दिन गरिन्छ यो?
अब यस्तो हो कि यो विशेष दिनमा चाहिँ नि पाठ गर्न सक्यो भने त्यो पुण्य दुगुना तिगुना होइन, यो मल्टिप्लाई हुँदै जान्छ अरे कि, र त्यो त जहिले पनि गर्दा हुन्छ, खासै केही फरक पर्दैन।
अनि यो कति दिन गरिन्छ?
अब यो एकदमै धेरै नै अब थेली भएको कारणले गर्दा अब जस्तै यसमा 108 थेली त 108 भन्दा बढी थेली कङ्ग्युर नै हुन्छ कि, त्यो एकजनाले मात्रै पढेर पाठ गरेर पक्कै पनि साध्य नै छैन होइन। यसमा धेरै अब 6 7 8 9 10 जसरी हामीले अष्टसहस्रिक प्रज्ञापारमिता पाठ गर्नलाई 8 जना गुरुजीको चाहिँ आवश्यकता पर्दछ होइन। त्यसमा पनि यहाँ अब धेरै आनीहरू आएर चाहिँ पाठ गर्नुभएको थियो, लामा आनीहरू आएर होइन। अब यो चाहिँ नि 11 दिनमा सकियो भन्ने मैले सुनेको हो होइन। अब यो परम्परा जुन छ अहिले बसेको छ, यहाँ 10 वर्षपछि चाहिँ यो पाठ भएको हो कि यो कङ्ग्युर है। यो चाहिँ नि अब यो हरेक वर्ष चाहिँ नि यो जारी नै रहोस् होइन, पाठ होस्, किनकि यसले गर्दाखेरि हाम्रो धेरै नै अब भौतिक रूपमा पनि हामीले धेरै नै लाभ चाहिँ नि पाउन सक्छौँ। भनेपछि यो त बुद्ध धर्मको लागि यस्तो यस्तो पूजा पाठहरू त भइरहनुपर्छ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ नि अब हामीले प्र्याक्टिसै गरेर अभ्यासै गरेर हामीले सबैले, हामीले मात्रै होइन बुद्धत्व नै लाभ गर्न सकौँ भन्ने मेरो होइन, मेरो प्रार्थना हो। मेरो पनि पक्कै पनि त्यो त अब भन्नै परेन है। यो यहाँ कस्तो संयोग हेर्नुहोस् न, तल प्रज्ञापारमिता पाठ भइरहेछ होइन, त्यही सूत्र हो त्यो संस्कृतमा हो, माथि चाहिँ नि टिबेटनमा लेखिएको प्रज्ञापारमिता पाठ पनि भइहाल्छ, तर त्यति मात्रै होइन, अरू अरू पनि सूत्रहरू छन् त्यसमा होइन, अनि त्यो पनि पाठ भइरहेको थियो पहिला। आज चाहिँ समापन समारोह
भन्दाखेरि यसलाई चाहिँ एउटा धार्मिक सहिष्णुताको प्रतीकको रूपमा हामी लिन सक्छौँ।
धार्मिक सहिष्णुता मात्रै होइन, बुद्ध धर्मभित्र पनि सहिष्णुताको कुरा हो। धार्मिक सहिष्णुता त त्यसै भइहाल्यो होइन, बुद्ध धर्मभित्र पनि, किनकि यहाँ टिबेटन भन्दैनौँ हामी होइन। यो हिरण्यवर्ण महाविहार भनेको यस्तो एउटा सबै बौद्ध धर्मका जति पनि परम्पराहरू छन् एक ठाउँमा मिलेर बस्ने चाहिँ होइन, एउटा सन्देश चाहिँ यहाँबाट पाउँछौँ हामीले कि होइन। सबैको चाहिँ साझा यो एउटा मोनास्ट्री हो होइन, किनकि शाक्यमुनि बुद्ध यहीँ हुनुहुन्छ होइन, एकै होस्, हामी सबै उहाँकै अब शाक्य पुत्रहरू हौँ होइन। यति हो, हामीले चाहिँ अब सबै ट्रेडिसनलाई चाहिँ हामीले अब एकयानको भावना लिएर अभ्यास गर्दै अगाडि बढ्नुपर्छ।
मैले यो आजको चाहिँ कार्यक्रमको विषय मात्रै बोल्छु।
गुरुलाई चाहिँ यहाँ आज चाहिँ उहाँ आउनुभएर यहाँ सबै तथागत बुद्धको साथै सबै अन्य चाहिँ जति पनि यहाँ बिहारभित्र चाहिँ छन् देव देवताहरू, त्यसको सबै दर्शन गरिसकेपछि, दर्शन गरे पश्चात अनि अलिकति चाहिँ यहाँ आएर बुद्ध धर्मबारे चाहिँ प्रवचन गर्नुहुन्छ। अनि त्यसपछि माथि गुम्बा छ, गुम्बामा चाहिँ जानुभएर त्यहाँ चाहिँ कन्ग्युर वाचन गरिराखेको छ। उनीहरूले त्रिपिटक, हाम्रो चाहिँ संस्कृतमा चाहिँ त्रिपिटक भनिन्छ, अब टिबेटन भाषामा कन्ग्युर तङ्ग्युर भन्छ, यहाँ लेखिएको पनि छ। त्यो कन्ग्युर तङ्ग्युर चाहिँ आज सिद्धिने चाहिँ बेला हो। त्यस कारणले यो एउटा समापन समारोहको हिसाबले पनि आज चाहिँ यहाँ कार्यक्रम चाहिँ हुँदैछ। अनि त्यसपछि माथि चाहिँ अलिकति गुम्बामा अलि पूजामा उहाँ बस्नुहुन्छ। अनि चाहिँ त्यो पूजामा चाहिँ सहभागी भएर अलिकति पूजामा बस्नुहुन्छ। अब कति समयसम्म चाहिँ बस्नुहुन्छ त्यो त थाहा हुँदैन। त्यसपछि त कार्यक्रम चाहिँ सकिन्छ, त्यति मात्रै हो।
अले गुबले झिसा यापट्टि पूजा थो चुङ्गु चरण युक्त जुइ अले चाहिँ झिसा यानको पूजा चाहिँ वास्तविक सम्यक पूजा जुइका होला। व मजोतले चाहिँ व देखावटी पूजा खेचको जुइ। गुबले चाहिँ थो सुङ्गु चरण त झिसा बालक पाला नै अहिले धाथे झिसा यानको पूजा चाहिँ सम्यक पूजा जुइ, धाथे झिसा छेलुको वज्र चाहिँ सम्यक वज्र जुइ। मक्सा गयाको शब्द रहेको खालि अति थोसुङ्गु मन्त्र धासा गठे गयाको शब्द गयाबेले गय शब्द व गय शब्द वासन उके छुइ अर्थ मरु थिए उके अर्थ मठुल धासा चाहिँ अथे जुनी धा चाहिँ झिसा ठिकमा उके मन्त्रयाको बल रहेको दस उके गयाको महत्व थो झिसा पूजा याबले चाहिँ त्रिउत्तम नाप संयुक्त जुइमा। अथे झिसा गुय मन्त्र वज्रयाने चाहिँ विभिन्न मन्त्र त प्रयोग याइ मन्त्र त बोनी थो मन्त्र त धाथे शक्तिशाली खला ल्या धाइ धाइबले चाहिँ धाथे थुपि चाहिँ शक्ति दुबी ख थो मन्त्र या प्रयोगद्वारा चाहिँ झिउ पाप क्लेश आवरण त चाहिँ कम या फैदा छ। जब झिके चाहिँ पाप कम झि उबले स्वतः झिके प्रज्ञा व ज्ञान चाहिँ वृद्धि जुयाउने। अथवा प्रज्ञा व ज्ञान छ्या माल्ने छित धासा पुण्य जग दश मगाल धास मगा झिस ज्ञान नमा ज्ञान छ्या माल्ने धाइबले झिस चाहिँ निर्वाण प्राप्त याको खसा यदि सर्वज्ञता प्राप्त याको खसा चाहिँ झिस प्रज्ञा सम्भार व ज्ञान सम्भार पुण्य सम्भार व ज्ञान सम्भार चाहिँ यामा ओके सल्कुमित सल्कुसित न झिस चाहिँ त्रिउत्तम याको माध्यमद्वारा चाहिँ ह्याउ पूजा यासान सूर्य बोधिचित्त त्रिसङ्गागमन अनवया मुख्य पूजापट्टि कार्य अनवया चाहिँ पुण्यानुमोदन याना बिजात जी इना पेना छना।
आज हामी यहाँ बिहार कबारको बिहारमा तपाईहरूले मैले धेरै नै स्वागत गर्नुभयो अनि म बाटो अलि ढिलो भयो, ट्राफिक जाम भयो, सबैले क्षमा माग्छु। क्षमा भन्दाखेरि त हामी जो होस् धर्मको शिक्षा राम्रो थेरावादा महायान वज्रयानको शिक्षा चेपछि अनि आफ्नो इच्छा हो थेरावादाको शिक्षा लिएर अनि शिला समाधि प्रज्ञा लागुमा लिएर अनि घरे पनि अनि के हुन्छ, मोक्ष पाउँछ। के को मोक्ष? मोक्ष मुक्ति आरोहण हुन्छ। अनि त्यसको माथि तपाईँ यहाँ प्रज्ञा पारमिता पढ्नु हुँदो रहेछ। अनि पारपञ्चमिलाको मूल कुरा चाहिँ ओम घटे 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 पार गते पार सङ्गते बोधि स्वाहा भन्ने त्यो हो। त्यसको मतलब के छ भन्छ, सोङ्सी सोङ्सी फारुर्तु सोङ्सी फारुर्तु याङथापा सोङ्सी सो दोर्न दिनाला साच्युथाङ यो भित्रमा 10 भूमि 5 5 मार्ग, 10 भूमि 5 मार्गको शिक्षा सबै यो भित्रमा हुन्छ। त्यो कारणले तपाईँहरूले यहाँ पाठ गर्नु हुँदो रहेछ, पूजा गर्ने रहेछ। धेरै मान्छे हो, पाठ र पूजा सँगै गर्नुपर्छ।
पूजा भनेको देवता बाल्ने, बाती जलाउने अनि धनुष सनुर गर्ने, योले पूजा गर्छ। हामी धेरै धर्म मार्गीहरूले पूजा मात्रै गर्छ, पाठ गर्दैन। यहाँ पाठ गर्नु हुँदो रहेछ, त्यो धेरै राम्रो हो। उत्तम उत्तम सत्य तथ्यको धर्म गर्नेको तरिका यही हो। त्यसको सँगसँगै यहाँ तपाईँहरूले आर्यताराको पाठ पूजा गर्नुहुँदो रहेछ, मञ्जुश्रीको पाठ पूजा गर्नुहुँदो रहेछ, अनि चक्रसम्भवको हो गुह्ययाना भनेर तपाईँहरू गर्नुहुँदो रहेछ। यो सबै धेरै नै उत्तम राम्रो हो। अब तपाईँहरूको यहाँ गुरुजुहरू अलिक उमेर भइसकेछ, अनि उहाँहरूको चेलाचेलीहरूले यो धर्ममा एकदम हृदयदेखि श्रद्धा र हृदयदेखि यो एक एक शब्दको माला बुझ्नेको शिक्षा लिनेको बेला भयो। आजभोलि यो साइन्टिस्टले गरेर यो संसारमा धेरै किसिमको टेक्नोलोजी छ, धेरै किसिमको नयाँ नयाँको शिक्षा छ। योले गरेर संसारमा धर्म कर्मले विश्वास गर्ने चाहिँ अब थोरै थोरै भएर आयो। अब अनि बुझ्दा मार्केमा पनि अब धर्मको शिक्षा नलिएपछि अनि पहिला जस्तो स्वर्ग छ, नर्क छ, अनि कर्म क्लेश भ्रमको बारे जान्दैन बुझ्दैन। त्यो कारणले धर्मलाई विश्वास र श्रद्धा त्यति हुने जस्तो लाग्दैन। त्यो कारणले तपाईँहरू सबैले एउटा कुरा म भन्छु आज, किनभने तपाईँहरू सबै मेरोको बुवा स्वर्गीयले पनि तपाईँहरूले धेरै मान्छ। त्यो मैले पनि विचार हृदयदेखि मैले पनि तपाईँहरूलाई माया दिएको हो, विश्वास गरेको हो। म आएर यहाँ एउटा दुइटा पाठ पूजा गरेर डिङडिङ बुङबुङ गरेर गएपछि भएन, त्यो देखावटी जस्तो भयो। हामी सबै एकजुट भएर यो शिक्षाको बारे गम्भीर लिने बेलाको धर्मको ज्ञान लिनेको लागि गम्भीर हुने बेलाको बेला भएछ। यहाँ तपाईँहरूले प्रज्ञापारमिता सुनले लेखेको 900 हो रे होला, त्यस्तो छ, पढ्दैछ होला, तर त्यसको मतलब चाहिँ बुझ्नु पर्यो। त्यो सबैको मतलब नबुझ्यो भने मूलको मतलब तपाईँहरूले मन्त्र भन्दो रहेछ। मन्त्रको मूलको मतलब चाहिँ मन्त्रमा हुन्छ। अनि त्यहाँ के छ भने घटे कोही ठाउँमा ओम छ, कोही ठाउँमा ओम छैन, कोही बेला घटे घटे हुन्छ। ओम घटे घटे पारा घटे पारा सङ्घाते बोधि स्वाहा भनेको योले 10 भूमिको बारे हो। यो 10 भूमि पनि के हो, त्यो एक एक गरेर सिकाउने जानै पर्यो। त्यो कारण म आज तपाईँहरूले सबैले एउटा कुरो भन्नु मन लाग्यो। अब यहाँ तपाईँहरूले सबभन्दा पहिला हामी गोबाजुहरूले पाठ पूजा गर्दाखेरि सुरुमा के कसो गर्छ भन्दाखेरि अनि श्रद्धा गर्छ। अनि मूल कुरा चाहिँ ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हङ भन्ने त्यहाँबाट सुरु हुन्छ। यो थेरावादमा त्यो छैन। त्यो महायानमा मैले त्यति गहिरो व्याख्या गर्दैन। यो धेरै गहिरो उत्तम व्याख्या गर्ने चाहिँ वज्रयान हो। तपाईँहरूले लाउनेको लुगाहरू नाप्पाको लुगा हो, टोपीहरू सबै ग्यालवा रिङ्गा जस्तो छ राखेको छ, पञ्च बुद्ध राखेको छ, यो वज्रयानको हो। अनि वज्राचार्य बनेको हो। अनि त चेलाहरू पनि वज्र चेला भन्नुपर्छ, चेला चेली। अनि हामीले मूल कुरा वज्र भनेको कुरा बुझ्नु पर्यो। वज्र भने के हो भन्दाखेरि तोङ त निजी निसुमेबे हिसे थे धोन थाम्बे दर्जे के अरे धोन थाम्बे दर्जे ताकि दर्जे थे लाक्पे से ताकि दर्जे रे धोन थाम्बे दर्जे त तोङ जी निजी निसुमेबे के हिसे थे के मारि निजी सावम ने मेबा चोम थुको योबा सोचाङ त्यसलाई खरसेरेसन दोर्जे से संस्कृतलाई वज्रा से दोर्जे से रे छिमोसो न्याउ फालो आमा वज्रले के भन्छ छिमोसो
आज वज्रयान धाइ मलाई वज्र धाउ छुले वज्र धाउ वास्तविक अर्थ चाहिँ शून्यता व करुणा न्यून जने आता चाहिँ वज्र धाउ ख। शून्यता व करुणा अभिन्न जो यात है वज्र धा चाहिँ परमार्थ रूपमा धाउ ख। अब वही खठुकी त चाहिँ झिता सांकेतिक रूपमा चाहिँ नाता जुन जिउपट्टि वज्र केना तल व वज्र केन्त्यौ चाहिँ शून्यता व करुणा अद्वय ज्ञान ख। अहिले वो अद्वय ज्ञान द्वयता रूपी झिके अविद्या दु न्याउ चिज न न्यु कथा खनिको झिके अविद्या दु व अविद्या त समूल यो पनि जरा नापा चाहिँ नेथिन फैको प्रतीक यस वज्र ख। संस्कृत भाषामा वज्र दाइ, नेवार देशमा वज्र दाइ, टिबेटन देशमा चाहिँ त्यो त दोर्जे दा ध्यास हुन्छु। तो शून्यता व करुणापति ज्ञानीपति प्रतीक ख।
तोङनी निजी निसुमेबे यिशे ते डोटु सिमचन थामचे सिमकी शिला येन योबारे ते योबा ते ngo माशेन बाला तेने खामसु रिटु तो खोर्ने तुंगा नम्बा ना सोबा यांगो योरे मेपोल तुंगा योरे योपोल तुंगा योरे तुंगा के जु ते चिर।
दर्शकवृन्द, यहाँहरूले भर्खर हेर्नुभयो कङ्गुर पाठ भनेको के हो र यो त्रिपिटक जसलाई बुद्ध वचन पनि भनिन्छ, भगवान बुद्धले विभिन्न कालमा दिनुभएको उपदेशलाई भारतका बौद्ध विद्वानहरूले तत्कालीन समयमा अत्यन्तै व्याख्यात्मक रूपमा गर्नुभएको, सङ्ग्रह गर्नुभएको उपदेशहरूलाई तिब्बती भाषामा परिणत गरेर अथवा तिब्बती भाषामा अनुवाद गरेर सङ्ग्रह गरिएको पुस्तकलाई नै कङ्ग्युर भनेर भन्ने गरिन्छ भन्ने कुरा हामीले पनि बुझ्यौँ। र भगवान बुद्धको पवित्र बुद्ध वचनलाई यदि हामीले पालन गर्न सकेकोमा वास्तवमा नै यो बुद्धभूमि बुद्धभूमिको रूपमा रहने थियो। तर आजभोलि हाम्रा नेताहरू र नेपाली जनताहरूले बुद्ध वचनलाई एउटा देखावटी रूपमा र परम्परागत रूपमा मात्र मान्ने तर बुद्ध शिक्षा अनुसार आचरण गर्ने स्वभाव नभएको कारणले गर्दाखेरि आज बुद्धभूमि अशान्त भूमि बन्न गइरहेको छ र बनिरहेको छ। यस्तो परिस्थितिमा भर्खरै श्रद्धेय गुरु रिम्पुचेले भन्नुभयो चाहिँ क्रोध, शान्ति र करुणालाई अभिवृद्धि गर्न सकेमा नेपाल वास्तवमा नै नेपाल बनी एउटा सुख, शान्ति र समृद्ध मुलुक बन्ने कुरामा कुनै दुई मत नै रहँदैन। यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिन चाहन्छु। आजको कार्यक्रममा मलाई क्यामेरामा साथ गर्नुहुने निशान्त लगायत हाम्रो क्रुलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।